हामी त्यही गीतको सिङ्गर पनि आउँदै हुनुहुन्छ वा त्यो गीत सुन्नेछौँ, तपाईँ सँगसँगै नाच्नेछौँ। को को नाच्ने हामीसँग? सब नाच्ने हो? ल सँगसँगै को को नाच्ने हो यहाँ लिस्ट दिनुहोस्, त्यहाँ नाम दिनुहोस् र पालै पाला आएर नाचौँ होला है त। र मोहर चलचित्रसँगै हेर्नुपर्छ, हुन्छ? Thank you, thank you. र रेस्पेक्टेड सबै गेस्टहरूलाई चाहिँ एकदमै thank you. अनि सम्पूर्ण आयोजक टिमलाई धन्यवाद र स्क्वायर मलका हाम्रो यो सम्पूर्ण साथीहरूलाई धन्यवाद छ। Okay, thank you.
Thank you so much. अब एकछिनपछि पल्सासँग को को नाच्ने हात उठाउनुहोस् त। यति हो जम्मा, अझ बढी ननाचे त उहाँ नाच्नु हुँदैन। बेनिसा हमालसँग नाच्ने को कोलाई हात उठाउनुहोस्। बेनिसा हमालसँग पनि केटी नै नाच्ने हो हजुर। ल केटाहरू को को आँट गर्छ बेनिसा हमालसँग नाच्ने? ल आम्मामा बेनिसाजी, तपाईँको लागि त पहिला विग बोकेर आउनु पर्ने रहेछ त। कपाल सपाल काटेको यनारायण हो तपाईँ होइन? अनुहार छोप्नु लाज लाग्यो नि हात उठाइसकेपछि। यही भएर त बेनिसाजी सिङ्गल हुनुहुँदो रहेछ नि त, आज गाह्रो छ। ल बेनिसाजी सिङ्गल हुनुहुन्छ, बेनिसाजीको लागि ल लाइफ पार्टनर बन्न पनि को हुनुहुन्छ रेडी? ल ठुक्का जिन्दगी। अब हामी ठमेलतिर गएर प्रोग्राम गर्छौँ। ओके, अबको क्रममा भने म दिँदैछु माइक नेपाली चलचित्रकी सुपरस्टार, जसले विभिन्न दामी दामी मुभीमा काम गर्नुभएको छ। ब्लाइन्ड रक्स कसले हेर्नु भएको छ? छक्का पन्जा कसले हेर्नु भएको छ?